यो देशमा 15औं दलाई लामा जन्मियो भने एकै रातमा काठमाडौँ सकिन्छ, एकै रातमा।
चीन र भारतले सङ्केत गरे हामी अरू सङ्कटमा पर्दै जाने। त्यसको समस्या समाधान के हो? अब त 47 साल हो। स्वतन्त्र पार्टीको पनि सरकारले यो देशको समाधान गर्न सकेन भने यो सिस्टमै गयो। अब काङ्ग्रेस एमालेकामा घुमेर जाँदैन। यो अन्तिम प्रयोग हो यो। अब कहाँ पुग्ने हो हामी? त्यति त्यति नराम्रोमा हामी फस्दैछौँ। तलुवा चाट्ने काम मात्रै हुन्छ। अब नेपाली जनता पनि चनाखो चाहिँ हुनु पर्यो है। भाडामा प्रचण्ड प्रयोग भए बन्दुक र बम दिएर के के आयो के के आयो, अहिले पनि केही पनि छैन। प्रचण्डको क्यान्टनमेन्टको कुरो छ, यही गिरिबन्धु छ केपी शर्मा ओलीको, ठुल्ठुला फाइल छ नि। अहिले यो भुटानी शरणार्थी छ। राजा र धर्म ल्याउने पार्टी होइन यो, यो बेच्ने पार्टी हो। यो त असम्भावित थियो, हुनै थियो। पासपोर्ट छपाईको पनि चाहिँ मान्छेलाई पक्राउ गरेर लगिसक्यो अख्तियारले। त्यो पासपोर्ट छापाइमा यति ठुलो भ्रष्टाचार छ, कसरी यो देश चल्छ त? भारतीय सेनाको हेलिकप्टर अनुमति नलिई नेपालमा प्रवेश गरौँ भन्ने चाइनिज पनि नेपालसँग असन्तुष्ट देखिन्छ। चियामा भारतले निकासी गर्नलाई अप्ठ्यारो बनायो। त्यो चियाको समस्या होइन, त राजनीति समस्या। प्रधानमन्त्री कसैलाई भेट्दै नभेट्ने आनन्द छ, फेसबुक बाहेकसँग उहाँको कम्युनिकेसनै हुँदैन। नेपाल यस्तो जटिल देश छ नि, अमेरिका चलाउन बेलायत चलाउन सजिलो छ, नेपाल चलाउन कठिन छ। यो देशमा तिनवटा देशलाई सन्तुलनमा राखेर हिँडाउनुपर्छ, चीनलाई, भारतलाई र अमेरिकालाई। अब यो तिनवटा शक्ति चाहिँ कस्तो छन् भने साप, बिच्छी र भ्यागुता जस्ता छन्, हेर्नुहोस्, एकअर्काको परस्पर विपरीत। अलिकति यहाँ चाइनासँगको नजिकको कोही कुरो देखाइदिनु भयो, चीन र के अरे भारत र अमेरिका एक हुन्छन्, बिदा गरिहाल्छन्। भारतको नजिक जस्तो देखाउनु भयो, चीन र अमेरिका फेरि मिल्छन्। यस्तो खालको देश छ यो। अब अमेरिकासित नजिक हुनुभयो, चीन र भारत मिल्छन्। हेर्नुहोस् है, यहाँ राष्ट्रिय शक्ति जस्तो खालको छ, अन्तर्राष्ट्रिय शक्ति पनि नेपालको एउटा तीन ध्रुवीय भन्नुहोस् न, चार ध्रुवीय होइन, तीन ध्रुवीय। जो जोसँग पनि मिल्छ, जो जोसँग पनि स्वार्थका लागि आउँछन्। अब अहिले उहाँ भारत जानुभयो, अब भारतमा पनि जति नेपाल र भारतका बिचमा समस्या थिए, यो चाहिँ सरकारले ती समस्या कमसेकम समाधान हुनु नहुनु त आफ्नो ठाउँमा छ, एक पक्षले त समाधान गर्न सक्दैन। कमसेकम ती कुरा उठ्छन् भन्ने नेपाली जनताले अपेक्षा गरेका थियो। पहिले भारतकै कुरो गरौँ। भारतमा जाँदा कालापानी र लिपुलेखको कुरो के हो, नेपाली जनताको यसमा चासो छ भनेर पहिले कालापानी र लिपुलेखको कुरो त्यहाँ उठाउनु पर्थ्यो। एक शब्द उच्चारण भएन। सार्कको अध्यक्ष अहिले नेपाल छ। अब यही ताल हो भने 50 वर्ष पनि सार्कको अध्यक्ष नेपाल हुन पाउला जस्तो छ। ए सार्कको मिटिङ गरौँ न, हाम्रो दक्षिण एसिया सहयोग सङ्गठन हो यो, यो सार्कलाई सक्रिय गरौँ भनेर एक शब्द उच्चारण भएन। त्यसपछि इपिजीको प्रतिवेदन जो नेपाल र भारतको, नेपालमा त त्यो समिति गठन गर्ने सरकार कहाँ पुग्यो, भारतमा चाहिँ त्यही छ। तपाईँ र नेपाल सरकारले मिलेर गरेको इपिजीको प्रतिवेदन परराष्ट्र मन्त्री जानुभन्दा अगाडि त्यतिखेरका नेपालका प्रतिनिधि भेषबहादुर थापाले चाबी उहाँलाई दिनुभयो। भारतसँग ए मलाई त यो चाबी आयो, यो सार्वजनिक गर्ने कि नगर्ने, तपाईँ बुझ्ने कि नबुझ्ने भन्ने प्रश्न पनि थिए, त्यो पनि उच्चारण गर्नु भएन। पञ्चेश्वर छ र नेपालका अहिले सीमा जो जो विवाद छन् जहाँ, त्यो सीमा विवादमा पनि एक शब्द उच्चारण भएन। अब त्यसको विपरीत अहिलेको सरकारले भारतको भूमि नेपालले मिच्या छ भनेपछि दुई तिनवटा घटना आए। एउटा सुस्तामा भारतीय तपाईँको सीमा सुरक्षा दस्ताहरू पसे, जसमा नेपाली जनताले लखेटे, सुरक्षा निकाय कहीँ पनि गएन। अर्को पश्चिमतिर दार्चुला कता चाहिँ भारतीय सेनाको हेलिकप्टर अनुमति नलिई नेपालमा प्रवेश गरौँ भन्ने सामाजिक सञ्जालको त्यो देखिन्छ। हेर्नुहोस् है, त्यो पनि कुनै कहिले अहिलेसम्म एक थोपो उच्चारण हुँदैन। यसबिचमा रवि लामिछाने पत्रकार हुँदा कालापानी र लिपुलेख हाम्रा पुर्खाले आर्जन गरेको, अब म आजबाट यहाँ चाहिँ ग्रेटर नेपालको नक्सा राख्छु भन्ने, अब पार्टी सभापति पनि ग्रेटर नेपाल राख्ने र चाहिँ नगरपालिकाको मेयर हुँदा अहिले प्रधानमन्त्री पनि आफ्नो कुर्सीको पछाडि ग्रेटर नेपाल राख्ने, त्यो पनि उच्चारण भएन। अब यसैको बिचमा चियामा भारतले निकासी गर्नलाई अप्ठ्यारो बनायो। नेपालको विदेशी मुद्राको स्रोत र रोजगारीको एउटा आधार चिया। अहिले परराष्ट्र मन्त्री र पार्टीका सभापति भारत गएर आएपछि पनि त खुलेन। अहिले मजदुर पनि बेरोजगार भएका छन्, चियाको हरियो पत्ता पनि उद्योगले किन्न छोडो, उद्योग बन्द गरिदिए। हेर्नुहोस् है, अब अहिलेको सरकार आएपछि समस्याको समाधान होला। तराईका प्रधानमन्त्री आए, भारतीय सञ्चार माध्यमले त उहाँ त बिहारकै मान्छे हो भन्ने पनि सञ्चार माध्यममा देखिन्छ। अब उहाँ प्रधानमन्त्री हुँदा पनि भारतसितको सम्बन्ध सुमधुर हुँदैन भने अब भारतको कुरो त देख्नुभयो, समस्याभन्दा झिक्दे गाँड भनेको थप्दे गाँड भयो, गलगाँड आए। अब चिनसँगको जाँदा अब उहाँले कालापानी र लिपुलेख जो तपाईँले त्रिदेशीय बिन्दु थियो, त्यो त्रिदेशीय बिन्दुमा चाहिँ हामीहरूलाई सहमति राख्दै नराखिकन, सोध्दै नसोधिकन तिमीहरूले सहमति गरायौ भन्ने चीन उपरको पनि आरोप छ। अहिले सुन्दैछु त्यही त्रिदेशीयमा भारतकोले 100 जना करिब सुरक्षा फौज थपो। हेर्नुहोस् है यहाँ। अब चीनले आफ्नो असन्तुष्टि जाहेर कसरी हुन्छ भने राज्य राज्यको बिचमा चाहिँ असन्तुष्टि कसरी प्रकट हुन्छ भन्दाखेरि भारतसँगको सम्बन्ध राम्रो छैन भन्ने कुरो चियाकोबाट देखियो। असन्तुष्टि त्यहाँबाट उसले आफ्नो असन्तुष्टि जाहेर गर्छ। त्यो चियाको समस्या होइन, त राजनीति समस्या, असन्तुष्टि त्यहाँ पुग्यो। अब चीनसँग नेपालको सम्बन्ध राम्रो छैन भन्ने कुरो यो 10-12 वर्षदेखि यो रिङ रोड विस्तारको जुन चाइनिजले ठेक्का लिएको छ र कलङ्कीदेखि उसमा कलङ्कीदेखि कोटेश्वरसम्म 7-8वटा फ्लाइओभर छन् अरे त्यहाँ 10 वर्षदेखि निर्माण सम्पन्न छैन। त्यो के हो भन्दाखेरि चाइनिज पनि नेपालसँग असन्तुष्ट देखिन्छ। एउटा घटना मलाई थाहा छ, यो कुरो 44-45 सालमा मरिचमान सिंह श्रेष्ठले चाइनिजको त जय नेपाल हलको अगाडि त्यहाँ बाटो विस्तार गर्नु पर्यो अरे। बाटो विस्तार गर्दा चाइनिजले त्यो फुटपाथ ठुलो बनाउनलाई अलिकति 5-10 फिट 5-7 फिट चाहिँ पर्खाल हटाउनु पर्यो। त्यो जय नेपाल त्यहाँ तिनीहरूको पहिले एमएसी त्यहीँ थियो, अहिले चाहिँ के पत्रकारको के संस्था छ। अनि चाइनिज के भन्छ अरे भने हटाउँदिनँ, क्षतिपूर्ति चाहिन्छ, हेभी क्षतिपूर्ति चाहिन्छ भनेर। अब त्यत्रो अरबौँ पैसा नेपाललाई दिइराखेको छ चाइनिजले, अनि त्यो बाटो विस्तार गर्नलाई 10 फिट पर्खाल सार्नलाई असन्तुष्टि गरेर सारेन अरे, मलाई पैसा चाहिन्छ, बिना पैसा गर्दिनँ। अनि मरिचमान श्रेष्ठ के भन्थे भने चाइनिज असन्तुष्ट रहेछ है, त्यो असन्तुष्टि व्यक्त गरो सरकारसँग उसले। त्यस्तै अब रिङ रोड विस्तार 10 वर्ष भयो त उहाँले चाइनिजले ठेका लिएको, चाहने हो भने 6 महिनामा बनाइदिन्छ। उसले सम्झौता गर्छ, गरिदिन्छु बनाइदिन्छु भन्छ। सायद उसको असन्तुष्टि के होला भने मेरो देशको शान्ति सुरक्षामा असर गर्ने एमसिसी तिमीहरूले पास गर्यौ। अहिलेको आउँदाखेरि गृहमन्त्री सिधा सिधी चाहिँ तिब्बतियन ओरिजिनल ब्लड भन्ने मान्छे चाहिँ आन्दोलन गरेर जुलुस लाएर आएको मान्छे पहिले एकचोटि पनि गृहमन्त्री भयो, दोस्रोचोटि पनि गृहमन्त्री भयो। तर यो चाहिँ टिओभी तिब्बतियन ओरिजिनल ब्लड। अब अहिले मैले अब सामाजिक सञ्जाल हो, अब ठिक पनि हुनसक्छ, बेठिक हुन पनि सक्छ। सामाजिक सञ्जालमा नेपाल र भारतको परराष्ट्र मन्त्री स्तरीय वार्तामा अन्तर्राष्ट्रिय मापदण्ड गर्दाखेरि एउटा राउन्ड टेबलमा, लामो टेबलमा वार्ता हुन्छ। एकापट्टि एउटा देशको मान्छे बस्छन्, एकापट्टि एकको देशको मान्छे बस्छन्। तिनीहरूको पर चाहिँ त्यो टेबलको इन्डमा जतापट्टि जुन देश बसेको छ त्यहाँ चाहिँ राम्रो सजाएर झन्डा राखिन्छ। जतिवटा झन्डा चाहिँ नेपालका छन् अथवा जतिवटा झन्डा चिनका छन् त्यति त्यतिवटा झन्डा राखिन्छ। अब अहिले यी परराष्ट्र मन्त्रीको जुन जान्नेलाई छान्ने भनेका आएका परराष्ट्र मन्त्रीले चीनसँग वार्ता गर्न जाँदा नेपालको झन्डै छैन। हेर्नुहोस् है, अब के चीनले अब नेपाललाई मान्यता दिन छोडो त? हेर्नुहोस् है, यहाँ त्यो प्रतिनिधि मण्डलले त्यो पहिले यहाँ झन्डा राख अनि मात्रै हामी यो वार्ता टेबलमा बस्छौँ भन्ने उहाँले भन्न सक्नु भएन। जसको म्यासेज के गयो भने जसरी कालापानी जो चाहिँ तपाईँको यो लिपुलेखको त त्रिदेशीय बिन्दुलाई सोध्दै नसकेरी चीन र भारतले सम्झौता गरे, अब चीनले त के नेपालको झन्डैलाई अब मान्यता दिन छोडो, त्यो अन्तर्राष्ट्रिय परम्परा हो र त्यसरी झन्डा नेपालको साइडमा नेपालको झन्डा नभएकोमा वार्तामा बस्नै हुँदैन, बस्नुभयो उहाँलाई। भनेपछि यो जान्नेलाई छान्ने छान्दा अब कहाँ पुग्ने हो हामी? अब नेपालको हकमा चाइनिजले चाहिँ नेपाललाई को राष्ट्रियता संरक्षण गर्छ है, सबभन्दा बढी चाहिँ नेपालमा लगानी चाइनिजले गरेका छ। चाइनिजकै भवन चाहिँ तपाईँको संसद ये तपाईँको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा डढाइदिए जेनजीबाट। त्यसैले चाइनिजसँग पनि अहिले नेपालको सम्बन्ध एकदम चिसो जस्तो देखिन्छ। चाइनासँग पनि चिसो सम्बन्ध, भारतसँग पनि चिसो सम्बन्ध। अब अमेरिकामा आएर का टोली राष्ट्रपतिका चाहिँ तपाईँको विशेष दूत आउँदा अब यहाँ दिउँसो दिउँसो चाहिँ भेटेको सार्वजनिक आउँदैन, कसैलाई पनि नभेट्ने भने मेरो सूचना अनुसार उहाँलाई बुढानीलकण्ठ कण्ठमा त्यो मान्छेलाई चाहिँ भेटेको समाचार सूचना सामाजिक सञ्जालमा देखिन्छ। अब यो के हो? अब चीन पनि असन्तुष्ट, भारत पनि असन्तुष्ट, चाहिँ के अरे चाहिँ अमेरिका चाहिँ तपाईँको सन्तुष्ट भएर त हुँदैन होला। त्यसैले यो जे हो, अब यो के पाटोमा जाँदैछ? चीन पनि असन्तुष्ट, भारत पनि असन्तुष्ट, अब अमेरिकाले असन्तुष्ट भएर फेरि अमेरिकाको धेरै लगानी पनि छैन नेपालमा। अमेरिका खालि एनजिओलाई मात्रै पैसा दिन्छ। अब एनजिओ बाटो बनाउने, उद्योग खोल्ने, तपाईँको चाहिँ पूर्वाधारका लागि अमेरिकाले खर्च गर्दैन, खालि हार्डवेयर होइन सफ्टवेयरमा खर्च गर्छ। एनजिओमा तपाईँको चाहिँ यस्ता चाहिँ धेरै पैसा खर्च हुन्छ। अब चीन र भारतले चाहिँ पूर्वाधारमा खर्च गरेको देखिन्छ। अब यो सन्तुलन कसरी मिलाउँछन्? अब नेपाली त अब जति जति चाहिँ राम्रो होला भनेर अपेक्षा गर्दै जान्छौँ, त्यति त्यति नराम्रोमा हामी फस्दैछौँ। अब यो चाहिँ अब यी सरकारले भन्नु पऱ्यो। अब हिजोका बोलेका चाहिँ हामीहरूले नक्कली जनतालाई नेपालमा समस्या हरेक नेता र हरेक पार्टीको के छ भने कथनी र करनी मिल्दैन, बोलेर काम गरेको मिल्दैन। हिजो बोल्दा महान राष्ट्रवादी एकदम यो मान्छे आयो भन्दै त लट्ठब नेपाललाई त एकदम धेरै ठुलो स्वतन्त्र बनाउने रहेछ भन्छ भनेर त्यसलाई पत्याइदियो। अनि घरको कसको ताबेदारी गर्छ, कोसित सम्बन्ध बिगार्छ, कससित के गर्छ त्यो खुल्दैन, अनि तलुवा चाट्ने काम मात्रै हुन्छ। अब धेरै मान्छे भन्छन् चीन र भारत मिल्यो भनेदेखि त पहाड जति चाइनिजलाई दिने, तराई जति भारतले लग्यो भन्दा देश पनि सिद्धिन्छ। त्यसको सङ्केत चाहिँ यो चाहिँ तपाईँको त्रिदेशीय बिन्दुमा कालापानी र लिपुलेखको बाटोमा चीन र भारतले सङ्केत गरे। अब अहिले चीनले तपाईँको प्रतिनिधिमण्डललाई नेपाली झन्डै राख्न दिँदा राख्दैन भनेपछि त यो देशको त राष्ट्रियता त समाप्त हुने र हामी अरू सङ्कटमा पर्दै जाने। अहिले चीन चाहिँ तपाईँको चियामा भारतले असन्तुष्टि गरौँ, भोलि अदुवामा गर्ला, अर्को दिन दुधमा गर्ला, अर्को दिन हाम्रा फलफुलमा गर्ला भनेपछि त नेपालको त निकासी त तपाईँको सिद्धि नै भयो। त्यसैले यसतर्फ जो पदमा हुनुहुन्छ जनताले पत्याए, उहाँहरूले पनि सोच्नुहोस्। अब नेपाली जनता पनि चनाखो चाहिँ हुनु पर्यो है। हामीहरूले एकदम चाहिँ ब्ल्यान्ड सपोर्ट गर्दाखेरि अब ब्ल्यान्ड चाहिँ तपाईँको चाहिँ उसमा फलासमा तार हाल्दाखेरि तास रहेछ भनेदेखि त जित्नु होला, जम्मै दुखी नै दुखी रहेछन् भनेदेखि त तास त हार्नुहुन्छ। अहिले नेपाली जनता जहिले पनि फेरि नेपाली जनताले ब्ल्याङ्क नै खेले। माओवादीलाई भोट हाल्दा पनि चाहिँ अधुरैमा भोट हाले के हो, काङ्ग्रेसलाई हाल्दा पनि अधुरैमा हाले, नबुझिकन हाले। अहिले पनि त्यस्तै देखिन्छ। र नेपाली जनताको जस्तो बिरुवा बिउ रोप्नुहुन्छ त्यस्तै फल फल्छ।
अब तपाईँको राम्रो जातको आँप फल्नका लागि त मालदा जातको बिरुवा रोप्नुपर्छ। नेपाली जनता त बिजु जातको अमिलो जातको चाहिँ आँप रोप्छन्, अनि चाहिँ आँप गुलियो भएन भन्छन्। अब यो रोपाइमा चाहिँ समस्या, बिउको छनौटमा अहिलेसम्म नेपाली जनताले जुन जुन बिउ रोपे नि, जुन जुन मान्छेबाट यो देश सिङ्गापुर हुन्छ, एसियाको माथि पुग्छ, एकदम सबले रोजगार पाउँछन्, विदेशीमा बस्ने त सब नेपालमा आएर रोजगारै रोजगार हुन्छ, गल्ली गल्लीमा तपाईँको चाहिँ सूचना टाँसिन्छ भन्नेको त खै सामसुम छ, केही पनि छैन, के के नहोला भन्ने नेपाली जनताले यत्रो सिंहदरबार र अदालत डढाएर यत्र दुनियाँका घर डढाएर गरेको परिवर्तन त्यो त हावा खाए जस्तो देख्दैछु। केही परिवर्तन भएन, केही पनि। हिजो जे थियो प्रचण्ड केपीको सरकारको जे थियो उही ऐजन ऐजन सरकार छ, कुनै समस्याको समाधान गर्न सकेन। अब त्यो चियाकै कुरो हो, पूर्वतिरको हो, पूर्वाञ्चलका सबभन्दा ठुलो खेती भनेको चिया खेती, बजार भनेको भारत। किन भारतले चिया चाहिँ तपाईँको निकासी गर्न अवरोध खडा गर्दो? त्यसको समस्या समाधान के हो? त्यो त केही पनि कसैलाई मतलबै छैन। प्रधानमन्त्री कसैलाई भेट्दै नभेट्ने आनन्द छ, फेसबुक बाहेकसँग उहाँको कम्युनिकेसनै हुँदैन। अब पार्टी सभापति र परराष्ट्र मन्त्री जाँदा त्यस विषयमा उच्चारण भयो कि भएन भन्नुहुन्न। ए यो यो कुरो भएको थियो, हामीले यो यो भन्यौँ, ए यो कुरो यसो गर्ने भने अथवा यो कुरो गर्दैछौँ भने केही पनि छैन। अब चीनसँग गरेर आएपछि अब चीनले के दिन्छ त्यसको आधारबाट तय हुन्छ। एउटा त दिइसक्यो, झन्डा निकालिसक्यो हो भने है फेरि त्यो सामाजिक सञ्जालको कुरो होइन। हामीहरूले वार्ता गर्दा नेपालको झन्डा राखेरै गरेका थियौँ है भन्ने हो भने सार्वजनिक रूपमा प्रकाशमा आउनु पर्यो।
होइन भने त भ्रम फडा हो, सामाजिक सञ्जालमा त अर्को खालको कुरा आइरहेको छ।
अब भ्रम खडा भयो, अर्को कुरोको त्यसको अर्थ त मान्छेले खालखालका गर्छन्। त्यसको अर्थ के हो भने सरकार हरेक ठाउँमा असफलतातिर जाँदैछ। यो सफलताको बाटो होइन, असफलताको बाटो। त्यसैले अघि मैले सुरुमा भने नि, यो देश चलाउन जटिल देश हो। यो
यो सदनको सङ्केत चाहिँ के हो? सदनले के सङ्केत गरेको देख्नुहुन्छ?
के छ र सदनमा केही न केही आएर हो त्यो के बेमतलबका सदन थियो, त्यसले के गर्छ र? सदनमा पास गरिदिएन नेपाल अमेरिका बराबर भयो भनेर हुन्छ र? नेपाल स्विजरल्यान्ड जस्तो भयो भनेर ट्याप ट्याप गरेर हुन्छ र? यसको त केही अर्थै छैन नि। अब त्यहाँ चाहिँ तपाईँको उफ्राएर अब कति 300 कति मान्छे बेरोजगार थिए, ती बेरोजगारलाई उफ्राएर हामीले तलब भत्ता खुवाएका छौँ, उनीहरूको रोजगार भएको छ ढ्याप ढ्याप गरेर। त्यो बाहेक यो संसदले अहिले भन्नुहोस् न, देशको केन्द्रीय बजेट 80% पैसा सामान्य खर्चमा जान्छ, 20% पैसा मात्रै विकासमा छ। अब जुन देशको 80% पैसा विकासमा नभएर सामान्य खर्चमा जान्छ, 20% मात्रै विकास खर्च भन्छ, पुँजीगत खर्च भन्छन् यिनीहरू। एकजना मैले तपाईँसित अरूसित पनि भने नै, मनोज ज्ञवाली जो नोबेल ब्याङ्कका सिइओ रहेछन् अहिले पनि, टिकाराम यात्रीसँगको एउटा अन्तर्वार्तामा उनी के भन्छन् भने पञ्चायतकालमा 80% पैसा चाहिँ विकासमा जान्थ्यो, 20%ले सामान्य खर्च चल्थ्यो। अनि त्यत्र सडक बने, हस्पिटल बने, युनिभर्सिटी बने, बिजुलीको आयोजना बने। त्यतिखेर त चाहिँ बजेटको पैसा पनि विदेशी सहयोग पनि थिएन। 47 सालको संविधान आएपछि 50 सालमा त्यो 50-50 भयो, 50 सामान्य खर्च, 50 विकास खर्च। अहिले त्यो आइपुग्दाखेरि 20 र 80 भयो। अनि कसरी विकास हुन्छ? 20%मा पनि 10% खर्च हुँदैन, खर्च गर्नै सक्दैन। अनि त्यो 10% खर्चमा हुने पनि 5% चाहिँ नेता र कर्मचारीले घुस खान्छन् त्यो बजेटबाट। त्यही हो फेरि बजेट घुस खाने बजेट, तलब भत्ताबाट त घुस खान सकिँदैन। यो वृद्ध भत्तालाई वृद्ध भत्ता दिने त घुस हुँदैन, सेना र प्रहरीलाई तलब दिने, संसदलाई तलबमा त घुसको कुरो आउँदैन, भ्रष्टाचार हुँदैन। भ्रष्टाचार हुने त विकासमा। अब हेर्नुहोस् त, एउटा यो 62-63 सालको परिवर्तन पछाडि, 46 सालको परिवर्तन पछाडि आएको एउटा हो भनेको मेलम्ची। मेलम्चीको अझै कथा तपाईँलाई थाहा छँदैछ। अब कुन दिन यो वर्षा आयो भनेर बाढी आउँछ र पानी खान पाउँदैन नेपाली जनताले।
त्यस पछाडि सुरु गरेका दुईटा प्रोजेक्ट, पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट, अनि ती अनिकालका ढिकी भएका छन्। हेर्नुहोस् है कस्तो रहेछ त यो व्यवस्था। अनावश्यक ठाउँमा त्यसको फिजिबिलिटी हेरेर, त्यसका राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्क हेरेर त्यसले भारतसँग रुट दिन्छ कि दिँदैन, भोलि रुट नदिएपछि के हुन्छ भनेर पहिले रुट लिएर एयरपोर्ट बनाउने कि एयरपोर्ट बनाएर रुट लिन जाने। हेर्नुहोस् है, ती अनिकालका ढुकी भए। त्यसपछिको अहिलेसम्म गरेको यिनीहरूको ठुलो काम भनेको फास्ट्याग। हेर्नुहोस् है, 62-63 सालको यता करिब करिब 30 वर्ष भयो, 30 वर्ष 63बाट अहिले 83मा छौँ हामी। फास्ट्याग मेलम्ची बनाइदिँदैछन् यिनीहरूले। हेर्नुहोस् है, फास्ट्यागको प्रवेश बिन्दुको चाहिँ तपाईँको खोकनाका जनताले विरोध गरेको छन्, त्यो समस्यै समाधान हुँदैन। चार पाँचवटा सरकार गइसके। अब अर्को चाहिँ के हो भने मेलम्ची बनाउँदैछन् फास्ट्याग। त्यो फास्ट्याग तुरुन्त तयार हुने हो भने सबभन्दा ठुलो नेपाललाई फाइदा हुने प्रोजेक्ट फास्ट्याग। यति बढी तपाईँको 25% चान्चुन तेल बच्छ र त्यो तपाईँको फास्ट्याग बनिसक्यो भने यहाँ चामल, तरकारी अथवा जे जे चिज छ वीरगन्जको भाउमा यहाँ किन्न पाउनुहुन्छ तपाईँ। हरेक किलो खाद्यान्न लगायत तरकारी 3-4 रुपियाँ सस्तो पर्छ। तर त्यो चाहिँ अब कसैको उच्चारण पनि छैन। प्रवेश बिन्दुमा विवाद छ, विवाद समाधान दुई तिहाईको सरकारले पनि गर्न सक्ला जस्तो लाग्दैन। सरकार आएको 80-85 दिन भयो, उच्चारण पनि छैन। अब उहाँले निजगढ एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट गयौँ, बाहिरबाट यता आउँदाखेरि एकदम जाम छ त्यहाँ, 1 घन्टा जति माथि आकाशमै घुमाइदिन्छ, कति तेल खर्च भयो। जरुरी त तपाईँको एयरपोर्ट अब भैरवबाट चाहिँ न र पोखरा नचलेपछि त एउटा वैकल्पिक एयरपोर्ट त तपाईँलाई चाहियो, त्यसको रुट त भारतले दिएन। अब यसको चाहिँ के रहेछ भने यही अहिले दिइराखेको रुटबाट हिँड्न सक्दो रहेछ यो प्लेन चाहिँ। यसका लागि थप तपाईँलाई रुट नचाहिने, किनभने सिमराको अलिकति पूर्व 20-25 किलोमिटर पूर्व मात्रै पऱ्यो। जुन रुटबाट अहिले लखनऊको रुट दिँदा रहेछन् यिनीहरूले, लखनऊबाट सिमरा र काठमाडौँ आउने एउटै रुट मात्रै चालु रहेछ भारतसँगको एक्सेस। अब पोखराबाट फेरि लखनऊ आउनलाई तपाईँको यो सिमरा आउनलाई त उल्टो बाटो पऱ्यो, भैरवाबाट सिमरा आएर भारत जान भने उल्टो बाटो पऱ्यो। र यो चाहिँ निजगढ एयरपोर्टको मेरो जानकारीमा है, निजगढ एयरपोर्टको लागि चाहिँ सिमरा रुटै यसका लागि फिजिबल हुने र पूर्व र पश्चिम सिधा सिधी जान पाउने र त्यो रनवे गर्दा आकाशमा घुम्दाखेरि नेपालकै क्षेत्रमा हुने। भैरवामा चाहिँ क्षेत्र नाग्छ अरे, भारततिर जानुपर्छ। भारततिर जाँदा त्यहाँ चाहिँ सेनाको उनीहरूको ब्यारिक च्यारिक के छ अरे, त्यो कारणले उसले आपत्ति भन्यो। अब जुन फिजिबल प्रोजेक्ट थियो निजगढ एयरपोर्ट, त्यसको चाहिँ उच्चारण पनि छैन। जुन नचाहिने एयरपोर्ट खालि पैसाका लागि कमिसनका लागि मात्रै बनाएको हो, जुन देशमा त्यत्रा ठुला ठुला संरचना शुद्ध कमिसन खानले कम्युनिस्टले चाइनाबाट पैसा ल्याउने अनि ठेक्का दिने, ठेक्का दिए बापत कमिसन खाने, जम्मै कम्युनिस्टको खेलोमेलो हो त्यो। त्यसमा प्रचण्ड, झल्लाराज, नारायण गाजी जम्मै कम्युनिस्ट संलग्न छन्, माधव नेपाल सहित। अनिकालको ढिकी भयो। पोखरा एयरपोर्ट त तपाईँको भ्रष्टाचार मुद्दै चलेको छ, अब भैरवाको चाहिँ चलेको छैन फेरि, त्यो चाहिँ के हुँदैछ अनुसन्धान थाहा छैन। अर्को म सुन्दैछु पासपोर्ट छपाईको पनि चाहिँ मान्छेलाई पक्राउ गरेर लगिसक्यो अरे अख्तियारले, त्यो पासपोर्ट छापाइमा यति ठुलो भ्रष्टाचार छ, अब के गर्नु छ, कसले हेरिदिन्छ? त्यसैले यो देश कुनै यो यस यो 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 यसबाट सुधार हुन्छ कि भन्ने जुन अपेक्षा तपाईँ हामी जम्मै नेपाली जनताले गरेका थिए, यो अपेक्षा पनि फेरि हाम्रो खालि आश मात्रै हुने र प्रक्रिया चाहिँ चीन र भारतबाटै हो सन्तुलन मिलाउने, चीन र भारतबाटै यहाँ चाहिँ विदेशी लगानी ल्याउने। हाम्रो बजार पनि चीन र भारतै हो। अब भारतको बजार हाम्रो बन्द छ, अब चिनको लगानी पनि चिनको पनि यो भन्नु न, यो अर्को थियो नि यो मरिन डाइभर्सन, त्यो चाहिँ चाइनिज ठेकदार अरे, त्यो चाइनिज ठेकदारको चाहिँ ठेकदारी चाहिँ रद्द गरिदियो उप ऊ पनि असन्तुष्ट छ अरे। अब फेरि अहिले फेरि टेन्डरको प्रक्रिया त थाले भन्छन्, तर त त्यो पनि तपाईँको 4-5वटा जिल्लामा सिँचाइ हुँदो रहेछ त्यहाँ।
अब त्यो पनि आयोजना बनाएको छैन। यस्तो तालमा कसरी देश अगाडि बढ्छ? कसैलाई समस्या पहिचानै छैन। अब प्रधान चाहिँ परराष्ट्र मन्त्री चाहिँ भारत जानुभयो, पार्टी अध्यक्ष चाहिने भन्दा बढी स्वागत गरेर यहाँ विरोध छ। अब चाइना जाँदा जम्मै तयारी गरेर के हो स्वागत, के हो, कुन प्रोजेक्ट हो, के प्रोजेक्ट आउँछ मलाई, के दिने के गर्ने तयारी गरेर जानु पऱ्यो नि। के के नपाइयो भनेर गए, उसले झन्डै बढाइदियो। त्यसैले अब यो चाहिँ नेपाली जनता बुझुन्, संसद सदस्यले बुझुन्, नेपालका बुद्धिजीवीले बुझुन्।
अब विकल्प के हो त तपाईँको?
अब म त भन्न सकिनँ, अब पहिले त जनताले खोज्नु पऱ्यो नि विकल्प त। मैले त के भन्दैछु भने म त 47 साल, अब त हामी अब 47 सालमा जानु,
विकल्प खोजे नि त, काङ्ग्रेस एमालेको विकल्प रासपा खोजे, हिजो काङ्ग्रेस एमालेको विकल्प माओवादी खोजे, आज काङ्ग्रेस एमाले माओवादीको विकल्प फेरि रासपा खोजे।
अब त यो व्यवस्था अब त 47 साल हो। यो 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 अहिलेको स्वतन्त्र पार्टीको पनि सरकारले यो देशको समाधान गर्न सकेन भने यो सिस्टमै गयो। अब काङ्ग्रेस एमालेकामा घुमेर जाँदैन। यो अन्तिम प्रयोग हो। यो रामचन्द्र पौडेल र सुशीला कार्कीले चुक्ति लाएर जोगाएको संविधान अब चाहिँ संविधानै जानुपर्छ। अब यसको विकल्प भनेको 47 साल हो। अर्को नयाँ संविधान बनाउनेतिर हामी जानु हुँदैन। किन? त्यतिखेर हाम्रो म्यानेजेबल थियो, 205 मात्रै संसद थिए, यो प्रदेश थिएन, 11-11% आर्थिक वृद्धि दर थियो, अनि भारतलाई नागरिकताको राम्रो प्रावधान थियो। अनि नेपाल चाहिँ 47 सालमा संविधान बन्यो, 51 सालमा 11% आर्थिक वृद्धि दर भएपछि भारतलाई हो अब नेपाल त धेरै अगाडि बढ्ने भयो भनेर भाडामा प्रचण्ड प्रयोग भए, बन्दुक र बम दिएर भारतमा राखियो, चाइनाको नाम राखियो, भारतमा बसोबास गरो। 51 साल त्यो 51% 11% आर्थिक वृद्धि दर भएपछि 51 साल फागुनमा प्रचण्ड कामरे दिल्ली जानुभयो, अनि देश ध्वस्त भयो। अनि प्रचण्ड कामरेले 17,000 मार्नुभयो, कहाँ कहाँ आयो, संविधान सभा आयो, के के आयो, के के आयो, अहिले पनि केही पनि छैन, बराबर उनीहरूलाई मात्रै छ। अब यही सरकारले पनि भन्नुहोस् न, प्रचण्डको क्यान्टनमेन्टको कुरो छ, सार्वजनिक रूपमा भइरहेको छ, उच्चारण छैन। यही गिरिबन्धु छ केपी शर्मा ओलीको, त्यतिखेर गृहमन्त्री त चुनाव गराउने गृहमन्त्री त त्यो मुद्दाका निवेदकै थिए, त्यो पनि मुद्दा चलाउन सकेन। निवास छ माधव नेपालको, त्यो पनि छैन। भनेपछि ठुल्ठुला फाइल छ नि। अहिले यो भुटानी शरणार्थी छ, कुनै पनि एउटा पुराना फाइल केही पनि छैन। अनि के भयो त परिवर्तन? सिंहदरबार मात्रै डढेर पुग्यो, सर्वोच्च मात्रै डढेर पुगेको, त्यति हो समस्या खोजेको नेपाली जनताले। त्यसैले यसमा चाहिँ समस्या समाधान के हो जनताले निकाल्ने। तर मेरो विचारमा चाहिँ अग्रगमन भन्दा भन्दै सिक्किम कहाँ पुग्यो, देश छैन। मैले चाहिँ देश राख्ने पहिले काम गरौँ र अघि तिनवटा जुन पञ्चायत 30-25 वर्ष चल्यो नि, त्यो अमेरिका, चीन र भारतलाई राजाले सन्तुलनमा राखे। राजाको एउटा राम्रो कुरो के थियो भने उनी चुनावमा जाँदैनथे, राजा चुनाव हुँदैन थियो। अनि भारतले पनि विश्वास गर्थ्यो, चीनले पनि विश्वास गर्थ्यो, अमेरिकाले पनि विश्वास गर्थ्यो। अहिले त चुनाव हुन्छ, एजेन्डा लिएर जान्छन्, भारत पक्ष हो कि भारतवादी हो कि चीनवादी हो कि अमेरिकावादी हो। अब अहिले त अमेरिकावादी भन्छन् मान्छेहरू। केपी शर्मा ओली चाइनावादी हुँदाखेरि देखिहाल्नुभयो, यो आन्दोलन आयो उत्पादन। काङ्ग्रेस तपाईँको भारतवादी हुँदा चीन र अमेरिकाले अविश्वास गरे। त्यसैले यहाँको राष्ट्राध्यक्ष निर्वाचनमा नलड्ने, निर्वाचनमा लड्नेले चाहिँ एउटा रङ लिएर हिँड्नु पर्यो। राजा त निर्वाचनमा लड्दैनन्, उसले एउटा रङ बोक्नु परेन, उसले देश मात्रै बोके पुग्यो। त्यसैले यो देशको यो लामो चाहिँ 63 पछाडिको असफलता हेर्दा एउटा गार्जेनसिप चाहिँ एउटा न्युट्रल मान्छे, चीनले पनि उजुर गर्न पाउने, भारतले पनि उजुर गर्न पाउने, अमेरिका मानौँ न एकछिनलाई, नेपालको सरकार बढी चीनप्रति झुको, भारत र अमेरिका आएर ए तपाईँको सरकार त चाइनाप्रति बढी झुको, हाम्रा यो प्रोजेक्ट कुनै गरिदिँदैन, बढी कुरो चाइनाको गरौँ, यो कुराले हाम्रो असुरक्षा हुन्छ, अलिकति सम्झाइदिनुहोस् न भनेर गुनासो गर्थे। अनि सरकारका प्रधानमन्त्रीलाई बोलाएर ए भारत त यसो यसो गुनासो गर्दैछ, तपाईँ त एकतिर ढल्किनु भयो अरे, यसरी ढल्किँदा त देशलाई फाइदा हुँदैन। अब भारततर्फ ढल्को सरकार कुनै आयो भने चीन र अमेरिकाले गुनासो गर्थे, एउटा भन्ने सुनवाई गर्ने ठाउँ थियो नि। अहिले त सुनवाई गर्ने ठाउँ पनि छैन, जेनजीतिर लानुपर्छ सुनवाई गर्न, सिंहदरबार डढाइदिनुपर्छ, सर्वोच्च डढाइदिनुपर्छ, त्यो सुनवाई न हो, असन्तुष्टि व्यक्त गरेको न हो। त्यसैले यो चाहिँ फौजदारी असन्तुष्टिले चाहिँ प्रचण्ड इन्डियाले पनि त्यो असन्तुष्टि माओवादीबाट प्रकट गरेको, त्यो लाटालाई पनि थाहा छ। 46 सालमा तपाईँको टनकपुरमा टनकपुर ब्यारेज बनाउन भारतलाई नदिए बापत बौद्ध लागेको, त्यो लाटालाई पनि थाहा छ। भनेपछि यो त कसरी यो देश चल्छ त? त्यसैले म चाहिँ अब नेपाली जनतैले ठन्डा दिमागमा यो हामी हुल्लडबाजमा हिँड्दा रहेछौँ, चाँडै निर्णय गर्ने, फुर्सदमा पछुताउने। अब फेरि अहिलेको पनि मैले पछुताउने बाहेक र मेरो अहिलेको मेरो दृष्टिकोण झुट्टो भइदिए म बढी खुसी हुने मान्छे फेरि, तर यथार्थ भन्दिनँ त पऱ्यो नि कसैले।
बालकृष्ण सर, तपाईँले भन्दै गर्दा नि अब घुमाउरो तरिकाले भने पनि सिधा भने पनि एउटा खालको गार्जेनसिप थियो हिजो, त्यसले एउटा खालको चुनौतीहरूलाई सही ढङ्गले सम्बोधन गर्थ्यो र सन्तुलन मिलेको थियो। आज चाहिँ यो भुइँफुट्टा तरिकाले अगाडि बढ्दा समस्या भयो, कुनै पनि गार्जेन स्वतन्त्र निष्पक्ष गार्जेन भएन भन्ने खालको राजनीतिक आग्रह पूर्वाग्रहभन्दा माथि उठेको एउटा साझा संस्था र गार्जेन भएन, त्यसले गर्दा यो नेपालको समस्या अझ पेचिलो बनेको हो भनेर तपाईँले भन्दै गर्दा त्यो साझा नेतृत्व पैदा गर्नुपर्छ अथवा त्यो साझा नेतृत्व मुलुकलाई आवश्यक छ भनेर विचार राख्ने त्यो राजावादी पङ्क्ति या राजसंस्थावादी पङ्क्ति चाहिँ फेरि विभाजित भएको भई अस्तित्वबाटै लोप हुन लागेको स्थिति छ।
होइन
तपाईँ यो भन्दै हुनुहुन्छ, त्यहाँ अर्को खालको जटिलता देखा पर्छ।
होइन होइन, त्यो चाहिँ
भनेपछि यो पङ्क्ति किन यसरी
होइन
खण्डित हुँदै जाँदैछ भन्ने कुरा अलिकति।
होइन, त्यो चाहिँ असम्भावित थियो। त्यहाँ कस्ता थिए भने काग पनि थिए, बकुल्ला पनि थिए। अब काग काग एकातिर गए, बकुल्ला बकुल्ला अर्कातिर गए। र दुर्भाग्य नेपाली राप्रपा भन्ने पार्टी यो सूर्यबहादुर, लोकेन्द्रबहादुर, कमल थापा हुँदै लिङ्गदेलमा आयो। लिङ्गदेलमा आउँदा यो हिन्दू धर्म र राजाको भोट लिएर गणतन्त्रको सेवा गर्ने पार्टीको रूपमा परिणत भयो। कमल थापाले 15 वर्ष ठगी खाए राजाका नाममा, अनि त्यो लगेर पोल्टोमा चाहिँ कहाँ हालिदिए भने गणतन्त्रको पोल्टोमा हालिदिए। यो संविधान बनाउँदा राप्रपाको 25 सिट थियो, त्यतिखेर गणतन्त्रमा भोट नहालेको भए संविधानै बन्दैन थियो, धर्मनिरपेक्षमा जाँदै जाँदैन थियो नेपाल, त्यतिखेरै अर्कै परिस्थिति हुन्थ्यो। र यो चाहिँ यो राप्रपा भन्ने जुन कमल थापा हिजो सूर्यबहादुर अहिले लिङ्गदेलसम्म आएको पार्टी भनेको चाहिँ राजा र धर्म ल्याउने पार्टी होइन, यो बेच्ने पार्टी हो। राजा बेच्ने, राजा राजा भनेर भोट ल्यायो, प्रचण्डलाई शपथ खायो, राजा राजा भनेर भोट ल्यायो अनि धर्मनिरपेक्षको केपीको शपथ खायो। यो त अर्को धोकाधारी भयो। अहिले धोकाधारी त जनताले विश्वास गरे। त्यसैले अब त्यसमा सक्कली चाहिँ अगाडि बढेर फेरि ती पनि अब धवल शमशेर पनि कमल थापा लिङ्गदेलकै बाटोमा गए, त्यो त फेरि हामीहरूले केही भन्न सक्दैनौँ। एउटा ठुलो जनमत छ यहाँ, हिन्दू धर्म र राजा चाहिन्छ र यो सङ्घीयता गलत भयो है, अरू भ्रष्टाचार व्यतिथि यी आफ्नो ठाउँमा छँदैछन्, तर एउटा ठुलो जमात छ त्यो सक्कली राजाको कुरो गर्ने, त्यो पनि फेरि एकदम एक्सट्रिम खालका राजावाला छन्, त्यो पनि एक्सट्रिमवाला राजा छन्, देशका लागि हित गर्दैन, तर तिनीहरूले भोट हाल्ने ठाउँ पाएनन्। हेर्नुहोस् है, कहीँ तिनीहरू त्यो मानसिकता राख्ने मान्छेले अब लिङ्गदेलको पार्टीलाई भोट हाल्दैन, त्यो मानसिकता राख्ने मान्छेले कमल थापालाई भोट हाल्दैन। अब त्यो भोट हाल्ने विश्वसनीय शक्ति धवल शमशेरले बनाउन सके भने एउटा जनसमर्थन आउँछ। अब गर्न सक्छन् कि सक्दैन त उहाँको कुरो, गर्ने कुरो, तर यो फुटेकै कारणले अब जम्मै सिद्धियो, यो विचारै सिद्धियो भन्ने पक्षमा चाहिँ म छैन। त्यो नक्कलीको ले प्रतिनिधित्व गर्नुभन्दा त सक्कली नै बरु थोरै सङ्ख्यामा आए पनि कमसेकम सक्कली मालै राम्रो हो नि। अहिले त नक्कली हो, लिङ्गदेल पनि ठ्याक्कै कमल थापाको पदचिन्हमा गए। अब उहाँका अहिलेका खुसबु ओलीको बडा कहाँ धेरै लामो चाहिँ तपाईँको चरीदेखिको चाहिँ सामाजिक सञ्जाल र टेलिभिजन अन्तर्वार्तामा देखिन्छ, ऊ पक्का चाहिँ तपाईँको अहिले राजावादी भएर आइन्। अनि त्यसमा काम गरेका अरू अरू मान्छे चाहिँ त्यहाँ कसरी बस्छन् त? त्यसैले धेरै कुरा छन्। त्यसैले त्यसले अब धवल ग्रुपले भन्नुहोस् न, यो प्रमाणित गर्न सक्छ नि सक्दैन नि त उहाँको, तर यो हुनु अलि त अगाडि हुनुपर्ने काम हो यो।
अब दरबारको पनि छौटो कमल थपा विकल्पमा उहाँहरूले लिङ्गदेन ल्याउनु भयो। लिङ्गदेनले पनि भनेपछि दरबारको छनौट पनि राम्रो रहन्छ। अब दरबार उतो उतो लिङ्गदेनले देखाइहाल्यो, न आन्दोलन गर्ने, चैत 15 को आन्दोलनमा विरोधै गरेर हिँड्नुभयो। अब त्यसमा संलग्न दुर्गा प्रसाई थुनिदिनुपर्छ भनेरै केपी शर्मा ओली घाममा सोर्स लाउन गए भनेर पनि भन्छन्। स्वयं आन्दोलन गरेको छ, अनि उसैलाई त आन्दोलनकारीलाई पक्रेर थुनिदिने भनेर त्यही आन्दोलनकारीभित्रको मान्छेले हिँड्छ भने त्यो बस कसरी अगाडि बढ्छ? यो त असम्भावित थियो, हुनै थियो। अब यो ग्रुपले पनि कसरी गर्न सक्छ, त्यो चाहिँ उहाँको चुनौती थियो, छ। अब यसले पार लाउँछ कि लाउँदैन त्यो उहाँहरूको कुरो।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।